जिलपाना चाहिँ ओइ यो पनि फोटो।
भन्नु, चिन्ता नगर्नु भन्नु, कहाँको साथी हुन्छ।
हेलो नमस्ते साथीहरू, आज चाहिँ चिटिक्क परेको देखिसक्नु भइसकेको छ। हामी चाहिँ अन्तै जाँदैछौँ। हेलो भन। मेरो नानी पनि यहाँ रेडी भइसकेको छ। हामी चाहिँ हेर पानी खाएको सबतिर लाग्यो होइन। अनि अरू कुरा त भन्नै बिर्सेछ। हामी चाहिँ अहिले चाहिँ डाइरेक्ट काठमाडौँ जान लाग्दैछौँ। यहाँ 2 बजे, 2 बज्न लागिसकेको छ होइन। अचानक भनौँ कि के भनौँ, जे होस् हिजोको डिसिजनले चाहिँ हामी जाँदैछौँ। सो हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ काठमाडौँ किन जान लागेको भनेर चाहिँ अब बादमा थाहा भइहाल्छ। भिडियो हेर्दा हेर्दा हजुरहरूले चाल पाउनु भइसक्छ पनि होइन। अनि सो अब हामी चाहिँ जाँदैछौँ। यहाँ मम्मीलाई पहिले क्वेसन गरौँ होइन, पहिले मम्मीलाई क्वेसन गरौँ, अनि आबैलाई उ गर्नु पर्यो, सुनाइदिनु पर्यो। ल हाम्रो मम्मीले ल के भन्ने अब सानो बाबुलाई?
के भन्नु, केही नि।
राम्रोसँग जाने,
राम्रोसँग जाने, राम्रोसँग बस्ने, के भन्ने त।
ए मम्मीले त सानो बाबुलाई भनेर मासु खारेर अचार चाहिँ मैले पिन्थेँ हो, मासु खारेर प्याक गर्नुभएको कि अब त्यो लिएर गइदिनुपर्छ।
पठाइदियो भने पठाउनु न, कस्तो मिठो हुन्छ होला है, धेरै भयो नखा भनेर।
लु अनि अब आबैलाई पनि सोध्नु पर्यो क्या, सुनाउनु पर्यो होइन। आबै हामी त जान लागेको, सानो बाबु भोलि उड्ने रे, अनि जानला भेट्नलाई भोलि जाने रे सानो बाबु। के भन्ने सानो बाबुलाई?
के भन्ने, राम्रोसँग गर्ने बस्ने, पिर नगर्ने घरको।
घरको पिर नगर्ने भन्ने? चिन्ता गर्नु भएन त गइन गइन भनेर?
धेरै दिन भयो। दाइ पनि भरपाईको दिदी पनि हेर्नु उठाइदियो हो। दाइलाई पनि यो गाममा दिन नपाएर बजारको न्यायसँग दिनको दाइलाई उठाइदियो हो। यसपालि चाहिँ सारेर रोक्यो कि रोलियो।
ल ल नरुनु, हामी उडाएर आउँछ अब। ल
राम्रोसँग भन्नु, चिन्ता नगर्नु भन्नु, कहाँको साथी हुन्छ।
हुन्छ हुन्छ हस्।
अब बाबु कसैले नभन्नु भन्ने रहेछ। बाबुको मम्मी भन्ने बाँकी भन्ने आबै एक दुई दिनको लागि घुमेर आउँछ आबै भन्ने ल भन्नु। त्यहाँ पुगेर बाबु जन बाबु भने हजुर साथी को छ त बाबु भनेको उसले बुबा आबै भन्नु बाटोमा जानु खोजेको रहेछ कि।
नरुनु भयो, अब उ गरेर आइहाल्छ नि।
त्यसो भए म देख्न पाउन्न अब।
किन नपाउने, पाइहाल्छ नि, जम्मा 2 वर्ष त हो नि।
आज कता कता सपना देखेको थिएँ। अनि बाबु आउने नदी नदी भन्थ्यो, अहिले अन्त आमै भन्यो।
हिजो जानु लाग्यो कि बाबा चाहिँ सुतिराख्नु भएको रहेछ। बाबालाई चाहिँ यसो उ गरिनँ, तर थाहा चाहिँ सबैलाई थाहा भइसकेको छ। अस्ति नैबाट गएर बस्नु भएको थियो, आफूले भने चाहिँ गरेर अस्ति नै गएर बस्नु भएको कि अलि बार बुझ्न पनि भयो, अनि फेरि घुमघाम गर्न पनि भयो भनेर नै अस्ति नैदेखि जानुभयो क्या। हजुर पुगिन्छ, आजै आजै भेटिन्छ, अनि भोलि हामी फर्किन्छौँ। हो भ्याउँछ क्या भोलि आउनलाई। हामी कहाँ जानु ला रे? कहाँ जानु ला रे हामी? कहाँ जानु ला रे? देख्न सक्नुहुन्छ यो चकचकेको काम। यहाँ यो घाउ बनाएको यता। कहाँ जानु ला रे हामी? काठमाडौँ। अनि नानी चाहिँ आउँथेन होला किनभने भोलि स्कुल छ यसको चाहिँ होइन। तर उसलाई चाहिँ थुप्रै दिन भयो सानो बाबुलाई नदेखेको। सानो बाबुको कुरा गर्ने बित्तिकै हिजो घुवा रोइदियो कि, त्यही भएर चाहिँ सानो बाबुले पनि जसरी पनि लिएर आउनु भन्ने भन्यो। अनि फेरि ऊ पनि एकचोटि भेट्छु भन्यो होइन, त्यही भएर चाहिँ अनि जान बाँकी, नत्र भए बाबालाई लैजाने भन्ने कुरो थियो, बाबा मात्रै जानुहुन्छ हामी नजाने भन्ने कुरो थियो। तर उसले गर्दाखेरि चाहिँ, नानीले गर्दाखेरि चाहिँ हामी सानो म अनि हामी तिनजना चाहिँ आएको हौँ। सानो त बाइक लिएर आउने थिएँ यहीँसम्म राख्नलाई, बाइक लिएर जाने चाहिँ होइन क्या, बर्खाको टाइममा डेन्जर हुन्छ नि त बाइक लिएर जानलाई हिँड्नलाई। फेरि हामी टाढो टाढो बाटो गयौँ भने बाइक लिएर हिँड्ने चलनै छैन क्या हाम्रो। मेन कुरो चाहिँ गाडीमै हो। तर म लास्ट रिङ्गाटो लाग्छ, औषधि खानु पनि बिर्सेछु, बुढालाई ल्याइदिनु है भनेको छु मैले, त्यहाँ ल्याइदिनुहुन्छ होला। अनि खाएर मस्त गाडीमा चढेपछि म भिडियो गर्नै सक्दिनँ, किनभने कि त मलाई चटपटे चाहियो, किनभने सुत्नै पर्छ मलाई। आहा यस्तै हुन्छ मेरो चाहिँ है। आज त नानीलाई त ड्याडीले समाएर जाने हो होइन त, यता देख पर्दैन। हामी चाहिँ आइपुग्यौँ कि सानो बाबु र सुशान्त बाबु। यहाँ चाहिँ मम्मीले पठाइदिनु भएको चिज छ होइन, अघि मैले देखाइनँ, ल खोलेर देखाइदेऊ न नि। जान्दैन होला खोल्नु त, खारेर टमाटरको अचार पिसेर पठाइदिए। टमाटरको अचार त गनाइसक्यो होला, के भयो होला। घरबाटै लिएर आएको क्या अझै त्यो टमाटरको अचार यसो, त्यो चाहिँ अचार हो।
त्यो चाहिँ अचार हो?
स्मेल गर्न खाएन। ल अब यहीँ अब दाजुभाइहरू यिनीहरू पार्टी गरेर खानु लाग्यो कि। म त बमिट नहुने औषधि खाइसके पछाडि म लट्ठे हुन्छ, उठ्नै सकेन, आँखा यस्तै चिर्मै छ। नानी त कति सुतेको मम्मी भन्यो भने यसरी सुत सुत। सानो बाबुलाई भेट्यो नि अब आनन्द भयो भयो। दाजुभाइहरूको नाइट चेस। ए बिहान पनि यहीँ रुममा छौँ। बिहान त के भनौँ होइन, खाना खाने हामी चाहिँ खाना खाएर नि आइसक्यौँ। सानो बाबुहरू चाहिँ उता डलर साट्न जानुभएको थियो, अनि उतैबाट बस्नुभयो, किनभने 1 बजीभित्र त एयरपोर्ट पसिसक्नुपर्ने हुन्छ नि त। अनि बाँकी काम चाहिँ हामी उतै गएर गर्नेछौँ होइन, चाँडै पनि जानु पऱ्यो नि त। अनि हाम्रो सानो बाबु बसेको नि भइसक्यो 10-15 दिन भइसक्यो होइन काठमाडौँ बस्नुभएको। आज चाहिँ लाग्छ कति 20औँ दिन होला होइन। आज कति गते, 19 गते है, कति गते हो? 19 गते, लगभग 20 दिनको दिनमा चाहिँ बल्ल उनी भयो। अस्ति नै यहीँ आएर बस्नुभयो अब बुझ्न यताउति गर्न। अनि त्यसपछि यहीँ साथी छ नि त हाम्रो सुशान्त बाबु यहीँ बस्नुहुन्छ, उहाँसँग बसेर चाहिँ अब यहीँ अब टाइम बिताउनु भयो भन्नु पऱ्यो होइन। गाउँतिर नि उ गर्नु भएन, जानु भएन। अब आज चाहिँ सानो बाबु पहिलोचोटि चाहिँ घरबाट यति टाढो निक्लेको कि काठमाडौँ भन्ने ठाउँ भनौँ न होइन। अनि त्यहाँबाट लाएर निक्लेको, त्यसपछि धेरै दिन यहीँ बस्नुभयो। त्यसपछि घरबाट निक्लेबाट चाहिँ टाढो त्यस्तो धेरै चाहिँ जानुभएको थिएन कि। अनि अब आजबाट चाहिँ नेपाल छोड्दै हुनुहुन्छ सानो बाबुले भन्नु पऱ्यो होइन, नेपाल छोड्दै हुनुहुन्छ। अब उतै बाँकी कुरा त उतै हजुरहरूले देख्न सक्नु भइसकेको छ। अनि जे होस् अब जाँदैछ सानो बाबु भन्नु पऱ्यो, अरू त केही होइन। भन्नु नि तिम्रो इक्जाममा रिजल्टमा कति पर्सेन्ट कति आएको अरे? ए प्लस आएको के अरे?
इङ्ग्लिसमा बी प्लस।
ए आमा टोटल्ली भन न, के ए प्लस आयो कि क्या भन तिम्रो रिजल्ट?
नेपालीमा ए प्लस।
अब यसले भन्यो भने त सबै कुरा विषय हरेक सब्जेक्टको विषय भनिदिन्छ होइन। जस नानीको चाहिँ मैले रिजल्ट छ भनेको थिएँ नि त, ए प्लस आएको हो नानीको चाहिँ 83% भन्नु पऱ्यो नि, 83 कि 85 समथिङ त्यस्तै कस्तो छ कति छ त्यति पर्सेन्ट आयो हो। अनि अस्ति रिजल्ट भएको थिएन, मैले रिजल्ट छ नानीको भनेको थिएँ नि त, त्यति पर्सेन्ट आएर अब फर्स्ट टर्म हो ठिकै छ, बिगार्ने चाहिँ बिगाऱ्यो, लास्टै बिगाऱ्यो यसपालि यसले होइन त। हामी चाहिँ अब जानु लाग्यो कि उहाँले चाहिँ अनि फोटो खिच्दै भन्नुभयो उहाँ भाइहरूले। हामी चाहिँ यहाँ होटेल रोयल माउन्टेनमा बसेको, एकदम राम्रो लाग्यो। पासाङ। अनि के अरे एकदम सफा, खाना मिठो भयो। अब हामी चाहिँ जान लाग्दै हौँ कि रोक्यो हो ट्याक्सी। ल आउनु फोटो खिचौँ ल, आउनु आउनु नि छिटो। ल फोटो खिचौँ ल। ल सानो मोबाइलसम्म।
मेरो भिडियो त नहाल्दैन पर्ने।
ल कतापट्टि भयो गर। मान्छे गटटै आउनु पऱ्यो अरे है। यतातिर त।
भिडियो भइरहेको छ। हजुर। ल खुवाइदेऊ सानो बाबुलाई, ल छिटो। झन्डा खोइ हातमै बोकेको छु। निकाल्यो उता, निकालिहाल्नु, ब्यागमा राखिहाल्नु अनि लगाइराख्नुहुन्छ। यस्तोमा लाग्यो ह्याङ्की ल्याएन, झन्डा लगाइदेऊ छन्। यतापट्टि बसेर गर्नु न राम्रो। त्यो झिकेर हाले नि हुन्छ क्या।
छिर्दै गर भनेर भन्दा
जानलाई उता गेटमा जानलाई रेडी हुन। ल उता झोला ल होइन, उतापट्टिबाट होइन। यतापट्टिबाट हो र? यता पनि होइन र? सोध्नु भयो हो?
यताबाट हेर्नु मिल्छ।
सानो भन्न।
जिलपाना चाहिँ ओइ फोटो।
के भयो? के भयो? के भयो? दाइ चाहिँ घुवागा रुँदैछ उहाँ बसेर, साइडमा बसेर। हाम्रो ड्याडी चाहिँ यहाँ मास्क लाई लाई रुँदै हुनुहुन्छ, आफूभन्दा सानो भाइले छोडेर चाहिँ होइन, छोडेर गयो भनेर चाहिँ अब भनौँ न होइन, ऊ भइरह कहिले पनि घर नछोडे भाइले भन्ने भइरह उसलाई चाहिँ त्यो नानीधरि ऊ भएर।
राम्रोसँग जाऊ है, गएर उयो गर। दाइ त उताबाट आएर नि झन् रोएर पो बसिरहेछ त। लु के हो के भने? नचल रे। कि सानो मन भने के भनौँ होइन, आफूदेखि टाढा कहिले भाइलाई चाहिँ टाढा नपठाएको बानी हो नि त, गएको नदेखेको बानी पनि भयो। खै के पो हो, आफू गएको याद आउने हो कि के पो हो नि। एकदम धेरै चित्त दुखाउनुहुन्छ क्या यस्तो कुरामा चाहिँ सानोले चाहिँ, अब कोही विदेश जाने यताउति भन्ने कुरा। किन सम्झी सम्झी रोइरहेको क्या भने? हँ? किन सम्झी सम्झी रोइरहेको त नि? नरुन त नि। अनि ल देखिसक्नु भइसकेको छ हाम्रो कन्डिसन चाहिँ, हामी कसरी छौँ भन्ने कुरा चाहिँ होइन। अब घर जाने भनेको, तर हामी घर गएनौँ, यहाँ एक दुई दिन काम पर्छ जस्तो लाग्यो होइन। एक दुई दिन चाहिँ सायद हामी यतै हुन्छौँ होला कि होइन। सानबाबु चाँडै नै जानुपर्ने, मैले भनेको थिएँ नि त 1 बजे चाहिँ छिर्नुपर्ने मान्छे हो भनेर, तर त्यहीँ केही प्रब्लमहरू भएर चाहिँ यहाँ केही प्रब्लमहरू एकदम हुँदैछ, खडा हुँदैछ होइन। अब पब्लिक चाहिँ म भोलि पर्सितिर गरौँला कि, अनि त्यसपछि लाएर एकदम समस्याहरू उ भइरहेछ। अनि अब दाई भनौँ, अब नानी हामी भनौँ होइन, अब यो ठाउँमा मेरो ठाउँमा मम्मी अब भएको भए झन् मम्मीले झन् सक्दै सक्दैन होइन। त्यो बेलामा त अब जसो तसो आँसु चाहिँ लुकाउनु भयो होइन त। मम्मी त कति दिन भएको थियो आँसु नदिनेको त है। मम्मीले केही नभने मात्रै, हाम्रो मम्मी कस्तो छ भने नि अर्का अगाडि कहिल्यै आँसु देखाउँदैन। अनि हामीले भनेको कि तपाईँहरू जानु न भनेर कि, तपाईँहरूलाई लाग्ला नि त कसैलाई चाहिँ मम्मी बाबा किन उ गरेन आएन भन्ने लाग्ला नि त होइन। अनि मम्मी चाहिँ म झन् जान सक्दिनँ, म झन् उ गर्नै सक्दिनँ भन्नुभयो। अनि हामीले टिका टालो यताउति गरेर नपठाएको नि त्यही भएर टाइमै थिएन धेरै। अनि फेरि चाँडचाँडै गर्नु भनेर भन्यो क्यारे। त्यसपछि लाएर अनि चाँडै नै अब त्यही अलिअलि दोसल्ला लगाइदियो, अनि दोसल्ला लाएर अनि झन्डा उडाइदियो। त्यसपछि अनि दहीहरू खुवाएँ यताउति गऱ्यो, त्यसपछि पठाइदियो। टिका टालो चाहिँ केही पनि भएन। अनि पछि जाने भाइ चाहिँ सानो बाबुसँग जाने भाइ हो, उनीहरू दुइटा चाहिँ केही समस्या भएर अघि पछि भएको छ क्या, सँगै भएन। त्यो म हजुरहरूलाई पछि पब्लिक गर्ने नै छौँ होइन। जस यति मात्रै हो कि होइन, सानो बाबुले नेपाल छोड्यो, यहाँ टेकअप भइसक्यो भनेर दाइले मेसेज गरिसकेको रहेछ। अनि दाइले चाहिँ भन्नुभएको थियो कि सानो बाबु उड्यो अरे भनेर। अब त्यही हो, आफ्नो ख्याल गर्ने हो। अनि अब घर परिवार यहीँबाट के भन्ने हामीले चाहिँ, अब होला नि भोलि पर्सि हेर्ला नि भिडियो चाहिँ, अब के भन्ने त्यही हो, आफ्नो ख्याल गर्ने, राम्रोसँग काम गर्ने। अनि अब गइसके पछाडि कस्तो हुन्छ साथीहरू, के हुन्छ होइन, कस्तो सङ्गतमा लाग्छ, के हुन्छ, अब त्यस्तो अब भनौँ न नराम्रोतिर चाहिँ नलाग्नु भन्नु पऱ्यो होइन। मेन कुरो नराम्रोतिर चाहिँ लाग्नु भएन, घरतिर मुख हेर्न पऱ्यो, मेन त्यही भन्ने। अनि मलाई त अलि अघि बरु कस्तो शान्त भएको थियो, यो सानोले झन् झन् उ गरेर देखेर उ नै भएन कि कस्तो होइन, म याद आउँछ कि सानै म बिहा गर्ने बेला त सानो बाबु कति 5 कक्षा कि 4 कक्षा पढ्थ्यो सानो है, कति 5 कि 4 6 हो, सानो थियो क्या, पातलो थियो मान्छे। अनि अब त्यसपछि अब सँगै अनि बिहा भइसके पछाडि कहिले पनि देवर भाउजू भन्दा नि हामी चाहिँ दिदी भाइ जस्तो भएर हिँड्यौँ जस्तो लाग्छ। दाइ घर नआउँदाखेरि मेरो काम गर्ने साथी नै उही थियो है। मेन कुरो अब अरू मम्मीहरूभन्दा पनि धेरै चाहिँ सानो बाबु र म हुन्थ्यौँ के काम गर्नलाई। सानो बाबुले गर्ने हुन्छ भन्यो भने म नि हुन्थ्यो। अनि त्यसपछि मैले पनि अब हुन्छ सानो बाबु यसो गरौँ भन्दाखेरि ओके भन्ने मान्छे थियो के। मेन कुरो त्यही हो, हामी चाहिँ एकदम त्यस्तो विधि नराम्रोहरू चाहिँ केही पनि भएन होइन। त्यस्तो विधि कहिले पनि तछाड मछाड ए सानो बाबुले गरे मैले गर्ने, मैले गरेँ उसले नगर्ने यताउति चाहिँ केही भएन। हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ केही पनि भएन। हरेक कुरामा चाहिँ एकदम साथ सपोर्ट थियो है भन्नु पर्यो। अनि अरू त के भन्ने, अब धेरै बोल्न पनि सकिँदैन, धेरै बोल्न पनि ऊ हुन्छ।
अब अरूभन्दा केटा मान्छे भइसके पछाडि देश घुमेर शेष खानुपर्छ भन्छ नि त, त्यही मात्रै हो, अरू त केही होइन। अनि पहिले पहिले थुप्रै दिन यता भएर अनि भिडियोहरूमा पनि नआएको कि अब हजुरलाई त बताउनु पऱ्यो नि यसरी जाँदैछ भनेर। दाइ त पहिले पनि अर्को देवर जाने बेला पनि घरै बसेर रोइराख्नु भएको हो बेसरी नै। त्यही हो। ओके साथीहरू, आज चाहिँ यहीँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।